त्यसका बसहरू हामी फुटालेर सडकमा आगो लाउँछौँ।
निलो कलरसँग प्रब्लम छ भने संसारै नबस, गए हुन्छ।
बसमा, नेपालको सरकारको सम्पत्तिको बसमा त्यसको पार्टीको कलर मात्र लगायो भने
तँलाई कहाँ गाडेर राखेका थिएको नि त?
त्यसका बसहरू हामी फुटालेर सडकमा आगो लाउँछौँ।
तिमीहरू झोलेहरूले चाहिँ ब्लू कलरको कपडै लगाउँदैनौ, ब्लू।
माथि हेर्दा आकाश निलो देखिन्छ, जाऊ उता नर्गलोकतिर चाहिँ सेतो छ कि त्यतातिर जाऊ। अब निलो चिजै मन नपरेपछि।
त्यसको पार्टी कलर लाउने हो, त्यसको बाउको हो नेपाल सरकार, त्यसको
भनेपछि तिमीलाई निलो कलर मन परेन।
बाउको दाइजोमा आएको सम्पत्ति हो। किन भएन? कलर पार्टी कलर हान्न पाइन्छ? सरकारी बसमा पार्टी कलर, त्यो दुस्साहस नगरोस्। रासोपाले ब्लू कलरवाला कुनै
निलो कलरको बस गुड्यो भने जलाइदिने, फुटाइदिने, भत्काइदिने। ए अब आकाश पनि अब निलै छ, अब त्यो चाहिँ कुन चाहिँ पार्टी, त्यो पनि घन्टी पार्टीको भयो। अब आकाश निलो भएपछि धरतीमा बस्न मन परेन होला।
तिमीहरू झोलेहरूले चाहिँ ब्लू कलरको कपडै लगाउँदैनौ, ब्लू कलर तिमीहरूले युजै गर्दैनौ, केही कुरामा युजै हुन्न ब्लू कलर। यदि युज गर्छौ भने रासोपा भयौ तिमीहरू पनि, त्यही भन्न सुहाउँछ। अब मिल्छ। अब हामीले तिमीहरूले ब्लू कलरको टी सर्ट लाएर हिँड्यौ भने तिमीहरू चाहिँ रासोपाको पार्टीको मान्छे रहेछौ भन्ने। अब हामीले ब्लू कलर देखेपछि यिनीहरूलाई एलर्जी भएको छ, ब्लू कलर देखेपछि यिनीहरूलाई प्रब्लम भएको छ। झोलेहरूलाई, एमालेका झोलेहरू तिमीहरूका कपडा पनि ब्लू कलरको होला, च्यातेर फाल। तिमीहरूले भित्र लाउने चड्डी पनि ब्लू कलरकै होला, त्यो पनि च्यातेर फाल, लाउँदै नलाइकन हिँड बरु, बुझ्यौ नि? त्यस्ता कुरा गर्ने हो भने त आकाश पनि निलै हुन्छ, आकाशमुनि नि बस्दै नबस, तिमीहरू संसारमै अटाउनु हो, भाग संसारबाट। त्यस्तो कुरा गर्ने हो भने त सरकारले एउटा चिन्ह चिनुन् जनताहरूले, झ्याप्प निलो कलरको बस देख्ने बित्तिकै यो बस चाहिँ महिला चढ्ने बस हो भनेर जनताहरूले चिनुन् भनेर मात्रै ब्लू कलर लगाएको। त्यो प्रब्लम तिमीहरूलाई किन भनेको के? चढ्ने जनतालाई प्रब्लम छैन, तिमीहरूलाई किन प्रब्लम भनेको के? तिमीहरू झोलेहरूले चढ्ने हो, तिमीहरू छोरा मान्छे चढ्ने हो र त्यसमा छोरी मान्छे चढ्ने हो? छोरी मान्छे जो चढ्छ त्यसलाई प्रब्लम छैन भनेपछि तिमीहरू बौला हो कि भुक हो कि? चढ्ने मान्छे खुसी भइसके, तिमीहरू झोलेहरू कराएर के गर्छौ त? यदि निलो कलरसँग प्रब्लम छ भने संसारै नबस, गए हुन्छ झोलेहरू।
निलो कलर मन परेन, निलो कलरको बस गुड्यो भने जलाइदिने, फुटाइदिने, भत्काइदिने। ए आमा हो, कति धेरै दादागिरी हो नेपालमा अहिले झोलेहरूको भनेको, कति धेरै दादागिरी हो भनेको के पार्टीको भयो अरे निलो रङ। अब आकाश पनि अब निलै छ, अब त्यो चाहिँ कुन चाहिँ पार्टी, त्यो पनि घन्टी पार्टीको भयो। अब आकाश निलो भएपछि धरतीमा बस्न मन परेन होला। माथि हेर्दा आकाश निलो देखिन्छ, जाऊ उता नर्गलोकतिर चाहिँ सेतो छ कि त्यतातिर जाऊ। अब निलो चिजै मन नपरेपछि होइन, निलो होस् कि सेतो होस् कि रातो होस् कि हरियो होस्, किन टेन्सन लिनु पर्यो भनेको के? जनताको लागि गुड्ने बस हो, जनतालाई प्रब्लम छैन, तिमीहरू झोलेलाई चाहिँ के को टेन्सन हो भनेको, के को टेन्सन हो भनेको?
एमालेको नयाँ उत्पत्ति भएको हली होस्, मेरो कुरा सुन, तँलाई कहाँ गाडेर राखेका थिएको नि त भर्खर फुत्त टप्केको होस्, तैँ भत्वा एमालेको हली होस्। अस्ति भर्खर माइती घरमा घुम्न गएको भन्दै थियो, बरु त्यो उषा रजकको जस्तो कसैले तँलाई केटीहरूले चार पाँचचोटि कल गरे आधा रातमा हो, त्यस्तो कोही केटीहरू तँलाई छामछाम छुमछुम न्याक्न आयो भने हो त्यस्तो पीडामा परेको छस् भने भन्, हो त्यस्तामा पीडामा परेकाहरू यसो अब त्यो चाहेर हो नचाहेर हो यसो बच्चाहरू जन्मेकाहरू त्यहाँ गएर बस्छन्, यसो केही पीडा त्यो पीडित भयो भने न्याय माग्नलाई त घुम्न गएको भन्दै थिइस्। तँ हलीलाई पहिला कुरो घुम्न कहाँ जाने हो, माइती घरमा किन जाने हो, फिल्म हलमा किन जाने हो, अनि यता गोदावरीमा किन जाने हो, यता अर्को के छ हौ, बाइस धारा किन जाने हो, पशुपतिनाथ किन जाने हो? त एमालेको हली उत्पत्ति भएको हलले त्यति पनि थाहा छैन। तँ हली अहिले भुक्दैछस्, निलो गाडी तिनीहरूका बाउको गाडी हो, त्यो निलो गाडी भोलि बाटोमा निकाल्यो भने म आगो बाल्छु, हामी आगो लाउँछौँ एमाले भनेर भन्दैछस्। मेरो कुरा सुन, तँलाई म राम्ररी सम्झाउँछु, मेरो कुरा सुन। हामी यहाँ अब डन गरौँ, बुझिस् नि, डिल भनेको थाहा छ नि तँलाई होइन? मेरो कुरा सुन, पहिला तिमीहरू एमालेका पार्टीभित्र जति छन् नि यो निलो फिल्मको हरकत गर्नेहरू, ब्लू फिल्म सुनिराख कुकुर, तेरो महेश बस्नेत, त्यो एउटा के छ नि एउटा त्यो ऐन मर, अनि ऊ एउटा अब बम त जेलमै छ कति वर्षको लागि गएको, साह्रै धेरै छन् यस्ता छोरी समानका नातिनी समानका मान्छेलाई बलात्कार गर्ने, घरमा काम गर्ने राखेकाहरूलाई साह्रै धेरै छन् एमालेका भनेर साध्यै छैन। मेरो कुरा सुन, पहिला तिनीहरूलाई निलो फिल्मको जस्तो हरकत गर्न बन्द गर भन्, मेरो कुरा सुन। त्यो महेश बस्नेत, यो एनमर, यिनीहरूलाई जेल जा भन् कुकुर, अलिकति नैतिकताको आधारमा बुझेका होस् नि। त्यो कट्टु मुनि लाउने कट्टुलाई माथि लाउन भन्, सुन, होइन भने तिनीहरूलाई फलामको कट्टु लगाइदे। त कुकुर अलिकति हली गतिलो छस् भने चाबी तै बोक बाज्या फेरिमा कुकुर। तिनीहरूलाई निलो फिल्म बनाउन बन्द गर्नु भन्, त्यो मुखबाट गुहो गर्न बन्द गर्नु भन्। त्यसै पनि जनताहरूले गाडेका छन्, बुझेको होस् नि। त थुतुनो साह्रै धेरै चलाउँदैछस्।
पोस्टमार्टम होला, विचार गरेर बस कुकुर होइन। पहिला यिनीहरूलाई जेल पुर्या त, तँसँग दम छ भने। यिनीहरूले साह्रै धेरै निलो फिल्महरू बनाएका छन्। मेरो कुरा सुनिराख शोभा पाठक, त्यो अर्को बहिनी अहिले पनि बाटामा बसेको छिन्, एनमोहरको। हामीले त्यो सुनिरहेको छ खासुखुसु गरेको। शोभा दिदीको त अब जतासुकै सबै प्रमाणपत्रहरू छँदैछ, हेर हस्पिटलले दिएको यो तिमीहरूको चाहिँ हनिमुनको हो भनेर होइन। तिनीहरूलाई जेल तँ पुर्या, तँसँग दम छ भने। अनि हाम्रो यो निलो गाडीको रङको यो कलर फेर्ने कुरामा हामी विचार गरौँला। बुझेको होस् नि, एमालेको उत्पत्ति भएको हली बज्या भत्वा कुकुर।
एमालेको पत्ता साफ भएको नि यस्तै यस्तै झोलेहरूले गर्दा हो क्या। एमालेको पत्ता साफ हुनुमा यही झोलेहरूको एकदम ठुलो हात छ। अनि अहिले भन्दैछन् कि रास्वपाको चाहिँ ब्लू कलरमा त्यो सरकारी बसमा ब्लू कलर हाल्न हुँदैन अरे, सरकारको सम्पत्ति हो अरे। अनि रास्वपा पनि त सरकारै हो नि त, सरकारले सरकारको कलर हाल्दा कुन चाहिँ ठुलो कुरा कुन चाहिँ नौलो कुरा भयो त? त्यो भनेको एउटा ट्यागको लागि हो क्या। यो चाहिँ सरकारी बस हो, यसमा चाहिँ नेपालको महिला दिदीबहिनीहरू मात्र चढ्न पाउनुपर्छ, उहाँहरू सुरक्षित हुनुपर्छ, अरू पब्लिक बसहरूमा चढ्दाखेरि दिदीबहिनीहरू सुरक्षित हुनु भएन भनेर रास्वपाले त्यो कदम चालेको हो। अनि तिमीहरू भन्दैछौ कि ब्लू कलर हालो भने चाहिँ देश त्यो बसहरू नै जलाउँछौँ अरे, तोडफोड गर्छौँ अरे। तोडफोड गर्न, देश जलाउन, आगो लगाउन, आगो ताप्न त तिमीहरूले जानेका रहेछौ पहिलेदेखि नै। तिमीहरूले जान्दै आएको, तिमीहरूले गर्दै आएको कुरा हो, त्यो नौलो कुरा होइन। तिमीहरूले त अहिले त लाग्छ त्यो यो आकाशको गगन पनि जस्तो निलो गगन छ नि, यसलाई पनि मिल्थ्यो भन्दा तिमीहरूले त कलर चेन्ज गर्थ्यौ होला क्या तिमीहरूले। किनभने तिमीहरूको दिमागमा एउटै मात्र कुरा छ कि यो ब्लू कलर भनेको चाहिँ रास्वपाको कलर हो भनेर। होइन, नेपाली 2.5 करोड नेपाली जनताहरूले चुनेको कलर हो त्यो भनेको। र सरकारको बसमा सरकारी कलर लगाउनु कुनै पनि नौलो कुरा होइन र कुनै ठुलो कुरा, कुनै महाभारत महाविश्व युद्ध नै गरेर पुरै ऊ नै गरेको होइन क्या, ध्वस्त बनाउन खोजेको होइन। त्यसलाई चाहिँ एउटा सुरक्षा, यो चाहिँ सरकारले लेडिजहरूको लागि दिएको बस हो, यो कलर चाहिँ लेडिजहरू चढ्न पाउनुपर्छ, यो कलरमा चाहिँ लेडिजहरूको हक र अधिकार छ है, महिला दिदीबहिनीहरू सुरक्षित हुनुपर्छ यो बसमा चाहिँ। यो बसमा चाहिँ चढेपछि दुर्व्यवहार भयो भने चाहिँ सरक्क लगाएर सरकारसम्म आउनु है भनेर त्यो ट्यागको लागि चाहिँ ब्लू कलर लगाएको हो क्या। ब्लू कलर लगाउने हो सरकारले चाहिँ। अनि तिमीहरूलाई लाज हुँदैन? कति घमण्ड गर्छौ हो तिमीहरू, कति घमण्ड गर्छौ। यही घमण्डले गर्दाखेरि हो क्या तिमीहरूको पत्ता साफ भएको। अहिले त पुरै एमालेलाई त टर्च बालेर खोज्नुपर्छ दिउँसै, त्यही पनि भेट्न मुस्किल छ। अब यही टर्च बालेर खोज्दा भेटिने एक दुईजना व्यक्तिहरूको पनि पत्ता साफ हुन्छ बिस्तारै। तिमीहरू धेरै नभुक ल, नभुक।
त उमेर पाएकै देख्छु यसको होइन। पहिला पनि ब्लू के अरे साझा बसहरू ब्लू कलरकै थियो भन्ने कुरा बिर्स्यो कि क्या हो यसले? अनि तेरो बाउहरूले चाहिँ कलर चेन्ज गरेर अरू कलरहरूमा लाउँदाखेरि चाहिँ त चुप्पो लाएर चाहिँ बसेको थिइस् त। निलो बसलाई चेन्ज गरेर हरियो बस बनाएको थियो कि त तेरो बाउहरूको? अब को कसको छ, काङ्ग्रेसको के रुख हरियो भयो भनेर हरियो बस बनाएको भनेर विरोध गर्न जानु अब त्यहाँनिर? त्यतिखेर त कसैले पनि विरोध जनाएको थिएन त। अनि तिमीहरूलाई अहिले चाहिँ विरोध जनाउनु पर्ने भयो। त्यति त अब एउटा कलर कुरामा अर्को कुलमान घिसिङ पनि विरोधमा रे। अब त्यसको अलिकति लाज सरम नभएको। सुन, अर्को एउटा कुरा के सुन भने होइन, ब्लू कलर भनेको चाहिँ लेडिजको सेफ्टीको लागि भनेर ब्लू बस भनेर छुट्याइएको होइन। ब्लू कलर भनेको कलर अफ प्रोटेक्सन है, त्यसको सिम्बलाइज त्यो गरिन्छ किनभने केटीको सुरक्षा, अब लेडिजहरूको सेफ्टीको लागि भनेर एउटा लिएर आएको भने त्यो एउटा प्रतिबिम्बको रूपमा पनि त्यो ब्लू कलर भनेर छानिएको हो। त्यहाँ कुनै पार्टीको कलर भनेर छानिएको छैन। बुझ, तेरो कुहिएको दिमागमा त्यति घुसार। अर्को कुरा, त्यहाँनिर बस छुट्याउनको लागि भनेर यो भनेको चाहिँ स्पेसिफिक लेडिजको लागि हो है भनेर त्यो छुट्याउनको लागि भनेर त्यसरी कलरले सिम्बलाइज गरेको छ होइन। अनि त्यसपछि तँलाई त्यस्तो प्रब्लम, बसको कलरसँग तँलाई त्यस्तो प्रब्लम, लेडिजको सुरक्षाको लागि यति गर्यो सरकारले भन्ने कुरासँग चाहिँ तँहरूलाई सरोकार छैन। कलरले त्यत्रो प्रब्लम पारे है। विरोध गर्न आउनु पनि एउटा जायज कुरा बोकेर आउनु, जलाउँछु रे, ह्यान गर्छु रे, त्यान गर्छु, ल तेरो बाउको ताकत छ भने जलाएर देखा न त के। अब त त्यही लेडिजहरूले गएर तँलाई गोदी गोदीकन त्यही मार्छ, तैँले जलाउनु पाउँछस् र? तेरो नाटक यहाँनिर। नेपालको झन्डामै ब्लू कलर छ, आकाशको कलरै निलो छ, खोलाको कलरै निलो छ, पानी पनि नखा अबदेखि, पानी पनि खास देखिन्छ, ट्रान्सप्यारेन्ट देखे पनि वास्तविक त्यो खोलामा बग्दाखेरि त ब्लू कलरै देखिन्छ नि देख्न त होइन र। नखा पानी पनि नघिच अबदेखि रास्वपाको भनेर, त्यो आकाशमुनि पनि नबस दे घाँटी रेटेर। आम्मामामामा, कलरसँग प्रब्लम छ यिनीहरूलाई भनेपछि कस्तो खालको मानसिकता बोकेकोहरू हो क्या? कुन चाहिँ बाबा, यिनीहरूसँग त बोलेर पनि सकिँदैन, विरोध गर्नलाई यिनीहरूलाई नि केही नचाहिने रहेछ। एउटा सामान्य एउटा छिसिक्क तँहरूलाई नि रासपाले गरेको भएर रिस उठेको क्या, त्यो कलर ब्लू कलर गऱ्यो भनेर रासपाको कलर भनेर तँहरूलाई रिस उठाएन कि रासपाले चाहिँ राम्रो गर्न लाग्यो भनेर तँहरूलाई चाहिँ त्यो भएर जलन भएको हो क्या। किनभने तँहरूलाई त देखाउनु नै छ, गलतै देखाउनु छ यो सरकारलाई होइन, कसरी हुन्छ कहाँबाट हुन्छ भनेर गलतै देखाउनु छ। अनि बोलिहाल्छस् नि तैँले, तेरो बाउको ताकत छ भने लाएर देखा त जलाएर। खाते चोरहरू, काम छैन काज छैन, उफ्रेको छ बसेको छ, लाज नपचेकाहरू।
होइन, रासपाको सरकार त छँदै थियो, यहाँ त ब्लू बसको नाममा गाडीहरू पनि पो रासपाकै पो आयो त, सरकारको होला भने त होइन। अनि त्यो साझा बस त छँदै थियो त, अनि त्यसलाई चाहिँ किन त्यो रङ चाहिँ पोतेर फेरि अर्को सरकारी खर्च गरेर, खर्चको ध्वंस गरेर अनि फेरि त्यो आफ्नो पार्टीको जस्तो चाहिँ रङ लाउनु पर्यो त? यो त अनि महिलाहरूको नाममा उद्धार गरे हो कि आफ्नो पार्टीको प्रचार गरे हो होइन? यो काम गरेको चाहिँ एकदम ठिक छ, तर यो रङ फेरेको ठिक लागेन के होइन। किनभने ब्लू बस भने पनि जे बस भने पनि ठिक छ, यो महिला दिदीबहिनीहरूको लागि उद्धार गरेको चाहिँ एकदम ठिक छ है। किनभने धेरै महिला दिदीबहिनीहरू होइन अब यो सार्वजनिक यातायातमा चढ्दाखेरि चाहिँ धेरै दुर्व्यवहार बेहोर्नु परेको छ होइन, धेरै असुरक्षित छन्, त्यो कुरा सत्य हो। यो काम एकदम राम्रो गरेको छ सरकारले, त्यसको लागि सल्युट छ रासपाको सरकार होइन लाई। तर यो पार्टीको रङ लगाउनु र प्रचार गर्नु चाहिँ यो चाहिँ ठिक लागेन। गाली आयो नि आओस्, ताली आयो नि आओस्, मैले चाहिँ भन्ने ल।
हरियो कलरको साझा यातायातलाई रास्वपाले निलो बनायो भनेर अहिले सामाजिक सञ्जालमा एउटा प्रोपोगन्डा चलेको रहेछ। म त सबैलाई भन्छु, अलिअलि भए पनि इतिहास पढ्ने गरौँ क्या, इतिहासलाई बुझ्ने कोसिस गरौँ। साझा यातायात जुन अहिले हरियो कलरमा काठमाडौँमा गुडिरहेको छ साझा यातायात, यो साझा यातायात राजा महेन्द्रको पालामा विक्रम सम्वत 2020 सालमा स्थापना भएको थियो। राजा महेन्द्रले यो गाडी भनौँ यो यातायातलाई चाहिँ सञ्चालनमा ल्याएको थियो 2020 सालमा। त्यति बेला यो जुन अहिले हरियो कलरको साझा यातायात छ र जसलाई रास्वपाले चाहिँ निलो बनाउँदैछ, यो चाहिँ त्यति बेलै निलो थियो। बिचमा जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि अहिलेकै केही टाउकीहरूले, पुराना दलका नेताहरूले त्यसको कलर फेरेर जुन राजा महेन्द्रको पालामा बनेको थियो भन्नलाई मेटाउनका लागि, भनौँ इतिहास मेटाउनका लागि अथवा राजाले गरेको हुन् भनेर मेटाउनका लागि केही गणतन्त्रका टाउकीहरूले चाहिँ यसलाई निलो कलरलाई हटाएर हरियो कलर लगाएको थिए। र अहिले रास्वपाले त्यसैलाई फेरेर फेरि त्यही पुरानै जति बेला स्थापना कालमा जुन कलर थियो त्यही कलर ल्याएको हो। यहाँ नै कि रास्वपाको सबै निलो छ भन्दैमा बस पनि निलो बनाएको होइन, संजोगले त्यो परेको होला। तर यसको इतिहास पढ्ने हो, इतिहास हेर्ने हो भने राजा महेन्द्रले विक्रम सम्वत 2020 सालमा स्थापना गर्दै गर्दा यसको कलर निलै थियो। अलिकति केही भए पनि इतिहासतिर ध्यान दिउँ, इतिहास पढ्ने गरौँ, खोजौँ, रिसर्च गरौँ, होइन? त्यो हचुवा तालमा त्यो प्रोपागन्डा चलाएर काम छैन क्या।
अब अझै के हिसाब किताब बाँकी छ? के हिसाब किताब बाँकी छ त साथीहरू? के हिसाब किताब बाँकी छ? यत्रो पराजय बेहोरेर पनि अझ हिसाब किताब मिलेको छैन, अझै हिसाब किताब मिलाउने हो? यतिसम्म निर्लज्ज मान्छे, यतिसम्म लाज पचाउन सकेको मान्छे, यतिसम्म घिनलाग्दो मान्छे मैले कोही पनि देखेको थिइनँ। चुनाव नतिजा कस्तो आयो, चुनावको रबाब कस्तो थियो, जनताले कसरी बाइकट गरे, जनतालाई यतिसम्म कति ठाउँमा जमानत जफत भयो, अझ बोल्ने शैली, बोल्ने तौर तरिका हेर्नु त, अझ हिसाब किताब खोज्दैछन् कि नि, अझै हिसाब मिलेको छैन। यो त ट्रेलर मात्रै हो क्या, बाँकी सिँगै फिल्म आउनु त बाँकी नै छ यार। सरकार बनेको जम्मा 100 दिन त छ, 101 दिन भयो, हिजो 100 दिन भयो, आज 101 दिन भएको छ। अरे यार दिन त सबै बाँकी छ, हेर्दै जाउँ न के के हुँदै जान्छ। अझ गर्ने बेला चाहिँ राज्यको सम्पत्ति कुम्ल्याउने काम गर्ने, नेपाली जनताको खुन पसिना चुस्ने काम गर्ने, अनि राजनीतिक प्रतिशोध भयो भनेर कुर्लिने। राजनीतिक प्रतिशोध भयो भने अदालतमा गएर मुद्दा हाल न, बालेन सरकारमाथि मुद्दा चलाऊ, गरे भयो त, किन कुर्लिन पर्यो? हिसाब किताब र के को हिसाब किताब, के गर्छौ हिसाब किताब बालेन शाहको? लड्ने हो, काट्ने हो, मार्ने हो, के गर्छौ? बोल्ने शैली कस्तो छ, तौर तरिका कस्तो छ, होइन? यस्तो यस्तो पात्र पनि नेता कसरी भयो भने कि त कुनै माफिया हुन पर्ने, हुन त माफियै हो यो पनि, गुन्डा हुन पर्ने, गुन्डा पनि हो फेरि हुन त। यस्तो मान्छे त राजनीतिमा आएको छ। हुन त हिजोको दिनमा राजनीति गर्ने भनेको गुन्डा, अपराधी, बलात्कारीहरूले गर्थे, त्यो भएको कारणले पनि हो। यिनीहरूले के हिसाब किताब गर्छन् त बालेन शाहको? ल भन्नु न, बालेन शाहले कोही राज्यको सम्पत्ति खाएको छ कि भ्रष्टाचार गरेको छ कि अहिले मुद्दा लिएर गयो भयो त? अनि प्रतिशोधको कुरा यिनले अरूलाई गर्छन्, कहीँ बालेन शाहले यसरी बोलेको छ, यसरी चाहिँ तेरो हिसाब किताब हुन्छ भनेर चाहिँ भनेको छ। यिनीहरू सत्तामा गयो भने यिनीहरूले प्रतिशोधको राजनीति कसरी गर्छन् भन्ने कुरा त प्रष्ट छ त।
अझ हिसाब किताब खोज्दैछ। छिछि छिछि, यतिसम्म जनताले यतिसम्म लत्याउँदाखेरि यसरी मुखमा थुकिदिँदाखेरि त मुख छोपेर हिँड्न पर्ने हो क्या, 1-2 वर्षसम्म ननिस्किन पर्ने हो बाहिर। तै पनि हिसाब किताब खोजेको छ, अझै ठुलो स्वर गरेको छ होइन? त्यो गुन्डागर्दी शैलीमा के हिसाब किताब गर्ने हो यो मान्छेले, के हिसाब किताब गर्ने हो? मैले भने त फिल्म त सिङ्गो फिल्म त बाँकी नै छ क्या। विष्णु पौडेल पक्राउ पर्यो, यो त ट्रेलर मात्रै हो। हेर न राज्यको सम्पत्ति कुम्ल्याउनेहरूको के हालत बनाएर छोड्छ बालेन शाहले, कस्तो कस्तो दुर्गति भोग्नुपर्छ, कस्तो कस्तो दुर्दशा आउँछ, हेर्दै जाउँ न। यो त ट्रेलर मात्रै हो।
रवि लामिछाने यत्तिकै रवि लामिछाने बनेका होइनन् क्या। रवि दाईले आफूले बोलेका कुराहरू सबै पुरा गर्दै गइराख्नु भएको छ क्या होइन। मलाई रवि दाईप्रति चाहिँ एकदमै धेरै विश्वास छ क्या। निर्मला पन्तको केसमा रवि लामिछाने न्युज 24मै हुँदाखेरिमा पनि हुन्छ नि, मैले जसरी हुन्छ निर्मला पन्तलाई चाहिँ न्याय दिन्छु भनेर भन्नुभएको थियो। अहिले पार्टी गठन भएर पार्टीले अब चुनाव जितेर गइसके पछाडि पनि पार्टीले त्यो चुनावमा आउनुभन्दा अगाडि घोषणापत्रमा के लेखेको थियो भन्दाखेरिमा निर्मला पन्तलाई हामीहरूले जसरी हुन्छ न्याय दिन्छौँ भनेर भन्नुभएको थियो क्या होइन। अहिले त्यही अनुरूप के हुन्छ नि, अहिले यो खेम भण्डारी पत्रकारको नाममा यो कलङ्क नै भन्छु म होइन। यसले चाहिँ हुन्छ नि त्यो घटना सबै तोडमोड गरेर हुन्छ नि पुरै त्यो आफ्नो अब सालो फस्ने भयो भनेर दिलीप सिंह विष्ट क्या, अब उसको सालो पर्छ नि त खेम भण्डारीको, यसले यतिसम्म अब तल गिरेर चाहिँ काम गरेको थियो नि होइन। कति एसपीहरूलाई चाहिँ यसले सरुवा गरिदियो, कतिलाई त अब जागिरबाटै अब बर्खास्त गरिदियो। अङ्गुर जीसीले त्यहाँ यति राम्रो तरिकाबाट चाहिँ अब अनुसन्धान गरिराख्नु भएको थियो होइन। उहाँको अनुसन्धान लगभग अब टुङ्गिसकेको थियो क्या। तर यो खेम भण्डारीले रमेश लेखक यिनीहरूसँग मिलेर क्या, मैले भर्खरै न्युज 24को त्यो हुन्छ नि त्यो सिधा कुराको अहिले भर्खर रिपोर्ट पनि हेरेँ होइन, त्यसमा रमेश लेखकको पनि नाम उल्लेख गरेको छ क्या होइन। यो काङ्ग्रेस यो पुराना नेताहरू कोही पनि गतिलो छैन क्या। यो खेम भण्डारीले आफ्नो सालोलाई फसाउनको लागि रामबहादुर थापा बादलको नाम लिएर उसको छोराछोरा सबैलाई मुछेर हुन्छ नि, आफूलाई मन नपरेको मान्छे जति सबैलाई मुछेर चाहिँ यो घटना तोडमोड गर्न खोजिसकेको थियो। घटना अन्तिम चरणमा पुग्दाखेरिमा पनि यो खेम भण्डारी जस्तो पत्रकारको कारणले गर्दाखेरिमा निर्मला पन्तले आजसम्म न्याय पाएको थिएन। रवि दाईले त्यही कार्यक्रमबाट घुमाउरो तरिकाबाट हुन्छ नि, त्यो कार्यक्रम हेर्दाखेरिमा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होइन, नेपाल सरकारलाई घुमाउरो तरिकाबाट आश्रय चाहिँ अब दिइसक्नु भएको थियो क्या। यो खेम भण्डारीले एकदम अब भित्रभित्र अब रणनीति चालिराखेको छ, यो मान्छेलाई समायो भनेदेखि निर्मला पन्तको हत्यारासम्म पुग्न सकिन्छ भन्ने हिसाबले त्यतिखेर कार्यक्रम चलाउनु भएको थियो। त्यतिखेर अब नेपाल सरकारले त अब त्यस्तै त हो नि पहिलाका पार्टीका नेताहरू भनेको क्या होइन, सकभर लुकाउनतिर लागे क्या। खेम भण्डारी जस्तो पत्रकार त छ होइन, अब पहिलाका नेताहरू अब यस्तै पत्रकारलाई संरक्षण गर्दै हिँड्थे भनिसके पछाडि छोडिदिनुहोस् न, एउटा आफ्नो सालो जोग्नको लागि यो मान्छेले कति मान्छेको हुन्छ नि जागिरी चैट गरिदिएको छ, कति परिवारको भविष्य अब त्यो पुरै हुन्छ नि सखाप बनाइदिएको छ भनेदेखि एउटा निर्मला पन्त क्या, जसको आमा दिन रात तडपी तडपी अब आफ्नो छोरीको लागि न्याय माग्दै हिँडिराखेको छ क्या, आमा बुबा होइन, कति नेपालीहरूले अब न्याय माग्दै हिँडिराखेको छ। एउटा त्यति सानो हुन्छ नि एउटा नाबालक अब एउटा हुन्छ नि बालिकाको चाहिँ त्यो आत्मालाई धरी यो मान्छेले शान्ति नहुने हिसाबले काम गर्दै हिँडिराखेको थियो आफ्नो हुन्छ नि त्यो अपराधी सालोलाई जोगाउनको लागि होइन। यो खेम भण्डारी साँच्ची नै भन्नुपर्दाखेरिमा दोषी छ क्या। यो मान्छेलाई हुन्छ नि कोरुवा हानेर हुन्छ नि एकदम सोधपुछ गर्ने हो भनेदेखि निर्मला पन्तको हत्यारासम्म पुग्नको लागि चाहिँ केही गाह्रो हुँदैन होइन। दिलीप सिंह विष्ट नै अब दोषी होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर 100मा हुन्छ नि यो सबै अब रिपोर्टहरू हेर्दै गर्दाखेरिमा 80-90% चाहिँ यही मान्छेले अपराध गरेको हो जस्तो मलाई लाग्छ। भोलि अनुसन्धान गरेर अब रास्वपाको सरकारले अब त्यो हुन्छ नि को हो दोषी भन्ने अब त्यो दोषीसम्म त पुग्ला र पुग्न पनि पर्छ। निर्मला पन्त मात्रै होइन, धेरै हुन्छ नि भागीरथी भट्ट लगायत धेरै हुन्छ नि जति पनि अब बलात्कारपछि अब हत्या भएको छ नि ती सबैको हुन्छ नि अपराधीहरूलाई चाहिँ उचित सजाय दिनै पर्छ क्या होइन। बालिकालाई छोड्दैनन् यार, कस्तो सम्म अपराध गर्ने हुन् भनेको क्या होइन। तपाईँहरू के भन्नुहुन्छ, खेम भण्डारी दोषी छन् या छैनन् तपाईँहरूलाई के लाग्छ? दिलीप सिंह विष्ट दोषी छन् या छैन तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्नु होला है त। रमेश लेखक त अब दोषी छन् जस्तो देखिसकेको छ यहाँनिर रिपोर्टहरू हेर्दै गर्दाखेरिमा, खै के हो के हो।
ल साथीहरू, फाइनली बालेन सरकारले नेतृत्व गरेको आज 100 दिन पुरा भएको छ। 100 दिन पुरा हुँदै बालेन सरकारले काम त गरिरहेको छ, तर केही उनीको विरोधमा पनि धेरै उत्रिएका छन्। उनले संसदमा बोलेको त्यो नेपालको सिमाना, नेपालले भारतको सिमाना पनि मिचेको छ भन्ने विरोध, त्यस्तै गरी यो सरकारले जनतालाई उल्लु बनाएको छ भनेर एमालेका नेताहरू एकदमै एमाले त यो सरकार विरुद्ध नै खनिएको छ। सरकारले गरेको काममा त एमाले 0% दिँदैछ साथीहरू, 10मा 0 दिँदैछ। भनेपछि यो अहिले बालेन सरकारले तीव्र गतिमा काम गर्न चाहेको छ। तीव्र गतिमा गरे पनि धेरैले असन्तुष्टि व्यक्त गरेका छन् यसमा। तर मलाई लाग्छ यो सरकारले असन्तुष्टि हुने काम चाहिँ गर्दै छैन जस्तो लाग्छ, किनकि जनताले लगभग 2/3 मत दिइसकेको बालेन सरकारलाई 5 वर्षको लागि ढुक्क जस्तो जसरी अगाडि बढ्दा पनि भयो। बालेन सरकारको विरोधका साथै धेरैले धेरै कुरामा समर्थन पनि गरेका छन्। गृहमन्त्रीको एक्सन देखेर धेरै जनता रुचाएका पनि छन्। त्यत्रो भ्रष्टाचारीहरूलाई केपी ओली, रमेश लेखक भ्रष्टाचारी आरोपमा पक्रिएर उनीहरूलाई एउटा ठोस प्रमाणपत्र नभेटिएको कारणले चाहिँ छुटाउनु पर्ने बाध्यता थियो। त्यसपछि दीपक भट्टसँगै लगायत धेरै काण्डमा मुछिएका ठुला व्यक्तित्वलाई गृहमन्त्रीले नियालेर उनीहरूको अनुसन्धान हुँदैछ। निर्मला पन्तको पुनः सुरुबाट अनुसन्धान गर्ने भनेर गृहमन्त्रीले जनाएका छन्। 2058 सालमा भएको राजाको हत्याकाण्ड पनि गृहमन्त्रीले पुनः त्यसलाई अझ हामी अनुसन्धान गर्नेछौँ भनेर पनि बताइसकेका छन्। भनेपछि बालेन सरकारले धेरै राम्रो काम गर्दैछ भन्ने यहाँबाट पनि पुष्टि हुन्छ। यसै गरी प्रशासनिक क्षेत्रमा पनि एकदमै 2 दिन बिदा 5 दिन काममा हेलचक्राइ गरेको, ढिला गरेको सबुत भेट्टाएमा तिनी कर्मचारीलाई निलम्बन गर्ने पनि बताइसकेको छ। भनेपछि हजुरहरूले यो सरकारको काम कस्तो तीव्र गतिमा गइरहेको छ या मिडियम गतिमा या स्लो गतिमा, अनि नम्बर 10 मा कति दिनुहुन्छ, प्रतिक्रिया दिनुहोला साथीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीले देशको कार्यभार सम्हालेको लगभग 100 दिन पुगिसक्दा देशमा कस्ता कस्ता परिवर्तनहरू जनताले महसुस गरे त? सत्ता पक्षले भनिरहेछन् देशमा एकदमै धेरै परिवर्तन भयो भनिरहेछन् भने विपक्षले भनिरहेछन् देशमा केही पनि राम्रो काम भएन भनिरहेछन्। तर यसको सही मूल्याङ्कन त जनताले गर्ने हो नि त। हामी जनता भएर या म जनता भएर यसको मूल्याङ्कन गर्दाखेरि चाहिँ मैले देशमा एकदमै धेरै परिवर्तन पाएको छु। सबैभन्दा पहिला देशमा भ्रष्टाचार कम भएको छ र हामी कुनै पनि सरकारी निकायमा काम गर्न जाँदाखेरि हामीले त्यहाँ पावर लाउनु पर्दैन। हाम्रो स्ट्याटस जेसुकै होस् तर हामीले त्यहाँ सरल र सहज तरिकाले काम गर्न पाउँछौँ। स्ट्याटस सानो होस्, ठुलो होस्, धनी होस्, गरिब होस्, आम नागरिक होस् या ऊ ठुलो पदमा होस्, तर उसलाई नियम कानुन बराबरी लाग्छ। कुनै पनि मान्छेलाई पावर लाएर पद दिन पाइँदैन है। अनि सरकारले जहिले पनि स्वदेशी उत्पादनलाई एकदमै धेरै प्रोत्साहन गरेको पाइएको छ र पर्यटकलाई आकर्षण गर्नको लागि विभिन्न ठाउँको फोटो भिडियोहरू हाल्ने देखाउने गरिरहेको छ। इभन प्रधानमन्त्रीले नै स्वदेशी उत्पादन चिजहरू प्रयोग गरिरहेको हामीले पाएका छौँ। र भ्रष्टाचार यो भ्रष्टाचारले त यति धेरै जरा गाडिसकेको थियो, अहिले यहाँ हरेक नागरिकदेखि हरेक सरकारी निकायका मान्छेहरू यति आफ्नो रेस्पोन्सिबिलिटी यति मजाले पुरा गरिरहेको छन् कि यहाँ भ्रष्टाचार भन्ने चिजै छैन। अर्को सुकुम्बासीले जरा गाडेर यति धेरै फैलिसकेको थियो, त्यो पनि लगभग अब लाल पूर्जा बाँडेर त्यो पुरा हुनेवालामा छ। अर्को कुरा जनता पनि अब सरकारप्रति र नियम कानुनप्रति एकदमै धेरै रेस्पोन्सिबल भइरहन्, चाहे त्यो ट्राफिक नियम होस् या जेसुकै होस्। अब देशको प्रधानमन्त्री गृहमन्त्रीले त नियम कानुन पालना गर्छन् भने हामी त को हो र भनेर इच एन्ड एभ्री रुल्सहरू मजाले फलो गरिरहेको छन् होइन। अब यही वेमा जाने हो भने देश धेरै नै अगाडि बढ्छ। अहिले त जस्ट एउटा जग बसाल्ने क्या, जनताहरू पनि मातिएका थिए, सरकारी निकायमा काम गर्ने मान्छेहरू मातिएका थिए, मन्त्री प्रधानमन्त्री इच एन्ड एभ्री सबैजना इरेस्पोन्सिबल थिए नि त। कसैले पनि आफ्नो पदलाई सही सदुपयोग गरेको थिएन, त्यही भएर देश लथालिङ्ग भएको थियो। माथि बस्ने टाउकेहरूले त नियम कानुन पालना गर्थे, हामी किन गर्ने भनेर जनता पनि गर्ने थिएनन् है। र अब अहिले चाहिँ सबैलाई अनुशासित राख्न खोजिएको छ क्या, सबैभन्दा पहिला अनुशासित हुन पर्यो भनेर अब जग हालिँदैछ र छिट्टै घर पनि बन्नेवाला छ र एउटा सुन्दर शान्त समृद्ध नेपाल बन्नेवाला छ in future. I am 100% sure है।
संसद भवनमा हर्क साम्पाङको एक्टिभिटीले चाहिँ अब देशैभरको राई लिम्बू मगरे मतवाली जातहरू चाहिँ यस्तै हुन्छन् है भन्ने एउटा छाप बस्न थालिसक्यो है बिस्तारै। सबै छैनन् त्यस्तो, थाहा छ मलाई, तर पनि होइन उसको हरकतले चाहिँ यो अब देखाउँदैछ है। त्यही भएर अब जहिले पनि जातीय कुरो गर्यो भनेर नभन्नु होला होइन, तर बाहुन छेत्रीको रिस गरेर मात्रै त भएन नि त, ठाउँमा पुऱ्याएको होइन। हर्क साम्पाङलाई जितेर त्यहाँ पुऱ्याएपछि पदको एउटा सदुपयोग गर्नु परेन, के कारणले चाहिँ त्यहाँ पुऱ्याएको बुझ्नु परेन उसले, उसलाई के गर्नलाई त्यहाँ पठाएको जनताले? जसलाई चाहिँ संसद भवनमा अनुशासनको अ थाहा छैन उसले नै विधिको शासन लागू गर भन्दै सभामुख विरुद्ध मुर्दाबाद नाराबाजी गर्दै हिँडिरहेको छ दुई तिनजना लिएर। त्यो मान्छेले देश बनाउँछ भनेर अब धराने जनताले अब त्यो समुदायले विश्वास गर्दैनन् के, धेरैले विरोध गर्न थालिसके होइन, एक दुईजना होलान् उसलाई सपोर्ट गर्ने होइन, धेरैले विरोध गरिरहेछन् अहिले हर्क साम्पाङलाई चाहिँ। अब उसकै कारणले चाहिँ अब आउँदै गरेको राई लिम्बू होइन मगर समुदायबाट आउँदै गरेको एउटा राजनीतिमा उदाउँदै गरेको मान्छेहरू चाहिँ यस्तै हुन्छन् है भन्ने एउटा छाप बस्न थालिसक्यो बिस्तारै है। त्यही भएर सुध्रिनु जरुरी छ। हर्क साम्पाङ राष्ट्रिय पार्टीको अध्यक्ष हो, काहीँ प्रश्न गर्नुपर्छ होला, तर प्रश्न गर्नु पनि तरिका हुन्छ। जनताको पक्षमा काम छ भने ताली बजाउनु पर्छ होइन, अनि मात्रै राम्रो एजेन्डा भइन्छ, अनि मात्रै राम्रो पार्टी भइन्छ। त्यत्तिकै सबै कुरामा विरोध गरेर हो बुझिरहेछन् राई लिम्बूहरूले, मजाले बुझिरहेछन् हर्केको हरकत होइन, ठिक गर्यो कि बेठिक गर्यो होइन। सुध्रिनु जरुरी छ है। संसद भवनमा जहिले विरोध गरेर मात्रै हुँदैन है, एउटा क्षेत्री बाहुनको रिस गरेर मात्र हुँदैन। ठाउँमा पुग्नलाई आफ्नो एउटा के गर्न आएको हो काम भुल्नु हुँदैन, के कारणले जनताले पठाएको त्यो भुल्नु हुँदैन।
ओहो, अहिले त प्रतिपक्षदेखि सम्पूर्णलाई यो 35 वर्षसम्म देश लुटेर 30-35 वर्षसम्म पालै पालो आलो पालो गरेर देश लुटेका लुटेराहरूलाई त कस्तो माया लागिरह नि देशको है, कस्तो माया लाग्छ है तिमीहरूलाई। जनताको कस्तो हुरहुर्ती करेन्ट लाग्यो तिमीहरूलाई, पिटे खाइस् क्या जेनजी आन्दोलनमा खाते 100 दिनमा त पहिला टिकै लाएर तिमीहरू त विजय जुलुसै मनाएर हिँड्थिस् त, अहिले त तिमीहरूलाई हुरहुर्ती माया लाग्छ त, कस्तो देशको माया लाग्यो एक्कासी। अब कहाँ देख्छिस् त काम ए? सांसद भवनमा कसरी हुन्छ विरोध गरेर सांसद ऊ नै सभा नै रोकम जस्तो हुन्छ। त्यहाँ सांसद भवनबाट छुट्टी हुने बित्तिकै ओलीबाको चाक सुँग्न गइहाल्न पर्यो, प्रचण्डको हाजिर गर्न गइहाल्न पर्यो, उता गगन दाई गगन दाई हेर्नु न हाम्रो खोलाको टेन्डरै बन्द भयो भन्दै जान पर्यो। अनि कहाँबाट हुन्छ त, कहाँ थाहा पाउँछिस् त के गर्यो भनेर? थाहा पाउँदिनस्, थाहा पाउँदिनस् तिमीहरूले त कहिले थाहा पाउँदिनस्। जनताले अनुभूति गरिरहेछ, जनताले देखिरहेछ, जनताले बुझिरहेछ। अनि अर्को कुरा नि सुने कि निलो बस र रातो बस ए लिएर आइज, कसको फोटो टाँस्नु, तेरो ओलीको फोटो टाँस्ने, हर्क सम्पाङको फोटो टाँस्ने, लिएर आइज टाँसौँला। धेरै पछि सरकारले चाहिँ एउटा छोरी चेली, जुन छोरी चेली चाहिँ बसमा हिँड्दाखेरि धक्का मुक्कादेखि लिएर मारिदिने मिच्दिने दुनियाँ गर्थ्यो तिमीहरूको साला झोल्सहरूले, त्यो चाहिँ अब सरकारले एउटा सेफ्टी उ गरिदिन्छु नि त, सेफ्टी उ गरिदिन्छु, एउटा प्र्याक्टिस गरौँ न त, ट्रायल गरौँ न त भनेर भन्दा तेरो चाहिँ के भयो? के भयो तँलाई चाहिँ धक्का मुक्का गर्न पाइएन, छामछुम गर्न पाइँदैन भनेर रोइलो हो बोका साला खाते भिखारी साला, उल्टे उल्टे कुरा नगर के भिखारी साला, तेरो फोटो टाँस्न पर्ने भयो लिएर आइज म टाँसिदिन्छु है फोटो। खातेहरू साला रङमा पो जाँदो रहेछ, रङमा किन जान पर्यो? एउटा इनिसिएटिभ गभर्मेन्टले लिन खोज्दैछ भने सपोर्ट गर्न, पछि गएर त्यसको राम्रो ऊ हुँदै जाँदा अगाडि बढ्दै जाँदा त्यसको रङ त भोलि बिहान अब चेन्ज गरिरहन पर्ने कुरा, अर्को रङमा चेन्ज गरौँला नि त, ल पछि गएर त्यसलाई अर्को कलरको गरौँला नि त। आकाश निलो छ अब त्यो पनि त्यही भन्, म्यासेन्जरै निलो हुन्छ अब म्यासेन्जर नि घन्टीको भन्, फेसबुक निलो हुन्छ फेसबुक घन्टीको भन्, त्यही भन्दै बस्दै गर तिमीहरू। निलो जति अब निलो देखेरै डर लाग्न थाल्यो नि, अब निलै हुन्छ सबैतिर निलो, यिनीहरूले गरेको काम जति निलो बनाइदियो भने त निलो रङ देख्दै तिमीहरूलाई पागल हुन्छ, अपरेसनै गरेर मलाई चाहिँ ब्लू कलर ब्लाइन्डनेस बनाइदियो भन्दै हिँड तिमीहरू पाखेहरू। दिमाग त तिमीहरूको त यस्तो रहेछ नि, यस्तै मुड्की मुड्कीले कचक्क हानेर चाहिँ साला चिमाटी चिमाटी रुवाइदिउँ क्या सबैलाई खातेहरूलाई, यस्तै रिस उठ्छ नि तिमीहरूलाई देखेर खातेहरू साला विरोधी भिखारी साला दलालहरू, यत्रो बेर देश चुसेर नि पुगेन, अब औ गरम देश बनाउनु अगाडि सर्दाखेरि नि विरोध गर्न आउँदो रहेछ, यस्तो रिस उठ्छ नि। उच्च।
राष्ट्रिय स्वतन्त्र पार्टीमा मधेस भने उकुस मुकुस भएको छ, अब विस्फोटन हुँदैछ, फुट्दैछ, अथवा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्न सकेन, मधेसको नेतृत्वलाई सम्हाल्न सकेन भन्ने जस्ता कुराहरू अहिले आइरहेका छन्। वास्तवमा मधेसका राष्ट्रिय स्वतन्त्र पार्टीसँग लागेका नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि नेपाल सिँगै मधेस मात्र होइन एउटा कुरा। अर्को कुरो मधेसबाटै नेपालको प्रधानमन्त्री अहिले चलिरहेको छ। आजसम्म मधेसले पाउन नसकेको सबभन्दा ठुलो पोजिसन मधेसले पाएको छ र मधेसबाटै अरू चार पाँचजना मन्त्रीहरू पनि छन्। अहिलेको सरकार साँच्चै भन्दै भने मधेसले चलाइरहेको छ, अहिलेको केन्द्रीय सरकार बालेन शाह अन्तर्गतबाट भन्दाखेरि यति ठुलो उपलब्धि मधेसले पाइरहेको छ भनेपछि एउटा पार्टीमा एउटा पोजिसन पाएन रे, चुनाव लडेर जित्न सकेन, अनि अर्कोतिर अर्को के जाति पाएन रे, एउटा सांसदले कृषि मलको कुरा उठायो रे भनेको भरले मधेसमा चाहिँ तलमाथि हुन्छ। जहाँसम्म अमरेशले उठाएको कुरा छ, अमरेश एकजना स्वतन्त्र मान्छे हुन्, अहिले रासोपासँग उनी जोडिएका मात्र हुन् होइन चुनावको दौरानमा, र उनले स्वतन्त्र रूपले आलोचना गर्ने अधिकार राख्दछन् र स्वतन्त्र मान्छेको अस्तित्व पनि नेपालमा हुनुपर्दछ। जस्तो कि महावीर पुन स्वतन्त्र हुन्, उनले पनि यस्तै आलोचना गर्छन् अमरेश जस्तै, तर परेको बेलामा साथमा बसेर गइरहेका छन् होइन। यदि बुद्धि नपुर्याएको खण्डमा अमरेशको राजनीति पनि अर्को पालि फेरि गगनले त्यहाँ जित्न थालेपछि फेरि उनको सधैँलाई सिद्धिन्छ।
हैन। त्यसकारण उनी कति एउटा लचकदार नेता बन्ने, कति एउटा एनालिटिकल नेता बन्ने, कति धैर्यशील नेता बन्ने भन्ने कुरा उनीहरूमै भर पर्छ हैन। तराईका जति पनि यादव साथीहरू हुनुहुन्छ नेतृत्वमा अथवा अरूहरू, उनीहरूले आफै विचार गर्ने कुरा हो हैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी सकिए जस्तो चाहिँ देखिँदैन जताबाट हेर्दा। मनिष झाकै कुरा गर्ने हो भने मनिषभन्दा पनि खतरा मान्छेहरू महामन्त्रीको चुनावमा हारेका छन् हैन। चुनावमा भाग लिएपछि हार जित त भइहाल्छ नि। अब मनिष झा अमेरिका आउँदैछन्, अमेरिका बस्ने दाजुभाइ दिदीबहिनीहरूले प्रत्यक्ष सोध्नु होला मनिषलाई भाग लिएर हैन। ठाउँ ठाउँमा अन्तर्क्रिया कार्यक्रम भर्जिनिया, टेक्सस, न्युयोर्क हरेक ठाउँमा राखेको देखिँदैछ अघि। उनी अझै पनि प्रभावकारी सांसद छन्, प्रभावशाली केन्द्रीय सदस्य छन्। सत्तारूढ दल भएको हुँदा मधेस मात्र होइन कि राष्ट्रिय राजनीतिबाट हेर्नुपर्छ है राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि। अहिले मधेसका नेता भाइहरूले के बुझ्नुपर्छ भने कसरी आज चाहिँ महेन्द्र यादव लगायत हरेकलाई बढारेर मधेसबाट जनताहरूले फाले त भोलि यिनीहरूलाई फेरि फाल्छन् के जनताले यस्तो गर्न थाल्यो भने।
ल हेर्नुस् है, महिलाहरूको लागि प्रधानमन्त्री बालेन शाहले ल्याए एकदमै खुसीको खबर। यही साउन 1 गतेदेखि काठमाडौँमा महिलाहरूको लागि निशुल्क ब्लू बस सञ्चालनमा आउँदैछ। ल हेर्नुस् है, अहिले काठमाडौँबाट सञ्चालन गरेको यो बस देशैभरि चलाउने प्रधानमन्त्री बालेन शाहले बताइसकेका छन्। ल हेर्नुस्, अब महिलाहरूलाई निशुल्क 1 रुपियाँ पनि लाग्ने छैन, निशुल्क बस चढ्न पाइने भएको छ। त्यो पनि एकदमै महिला मात्रै चढ्ने बस। हिजो अस्तिको जस्तै सार्वजनिक बसहरूमा महिला पुरुष भएर चढ्दाखेरि महिलामाथि हुने दुर्व्यवहार, हेपा चेपा, जो महिलामाथि हुने अन्याय अत्याचार जो भइरहेको थियो, अब यो सबै हट्नेछ। महिलाहरूको लागि विशेष गरी प्रधानमन्त्री बालेन शाहले अलग्गै छुट्टै ब्लू बस सञ्चालनमा ल्याउने भएका छन् र अहिले काठमाडौँबाट सुरु गरेको यो बस देशैभरि चलाउने प्रधानमन्त्री बालेन शाहले बताइसकेका छन्। यसमा तपाईहरुको भनाइ के छ र तपाईहरुलाई बालेन शाहले गरेको यो काम कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ सारा नेपाली माझ पुगाइदिनुहोस् है त।
हेर हेर, गरिबको पैसा कसरी बगाएको छ हर्क साम्पाङले। त्यो बनाएको नयाँ पुलको हालत यस्तो छ हेर्नुहोस्। अझै भन्छन् हर्क साम्पाङले मैले के जति जसले मैले जति कसले गरेको छ भनेर। देख्न सक्नुहुन्छ तल राखिएको फोटो हर्क साम्पाङले बनाएको पुलको हो, जनताबाट उठाइएको पैसाबाट हो। त्यो आज कसरी खोलामा पैसा कसरी बगाउँदैछ हेर्नुहोस्। यो भिडियोलाई सक्दो सेयर गरेर हर्क साम्पाङका हरेक राई लिम्बूका मोबाइलमा पुर्याइदिनुहोस्। आज क्युआर भनेका छन्, जनतासँग पैसा उठाएर जनतालाई नै ठगेको जनतालाई नै थाहा छैन।
के रे हिजो तिमीहरू होइन खोल्सामा पुल लगायो भन्ने, अनि अझ चाहिँ यो कहाँको फोटो लिएर चाहिँ यहाँनिर हर्क साम्पाङले बनाएको नयाँ पुलको हालत यस्तो छ भन्दै फोटो हाल्ने तिमीहरू। अनि के अरे जनताको पैसा खोलामा बगायो अरे। तैँले कति सहयोग गरेको छस्? तैँले सहयोग गरेको रसिद देखा त, तैँले कति सहयोग गरेको छस् र यस्तो ठुलो कुरा गर्दैछस् यसको? नचाहिँदो कहाँको कुन चाहिँ को कहिले बाढीले बगेको पुल लिएको छ, बगाएको चाहिँ हालिरहेछ हर्क साम्पाङको थाप्लोमा। होइन, अलिकति तिमीहरूलाई साँचो सत्य त थाहा हुँदा हुँदै नि यति धेरै विरोध गर्नुपर्ने कारण चाहिँ के छ? के छ? सुरुमा तैँले देखा जाँडा कति सहयोग गरेको रहेछस् हेरौँ त हामी पनि। तैँले सहयोग गरेको रसिद देखा त, बिल देखा त, कति सहयोग गरेको रहेछस् त्यो दार्चुलाको पुल निर्माणमा र खुब भुक्दैछस्। अनि अर्को के अरे यो भिडियो चाहिँ सबै सेयर गरेर चाहिँ हर्क साम्पाङको समर्थक राई लिम्बूलाई पठाइदिनु अरे। मासले त जाँठा जातीय कुरा गर्छस्, त जाँठा जातीय कुरा गर्छस्, तिमीहरू जाँठाहरू जातीय कुरा गर्छस् अनि हर्क साम्पाङको पार्टीलाई जातीय आरोप लाउँछस् होइन? तिमीहरू जाँठाहरू क्युआरबाट पैसा सङ्कलन गरेर तिमीहरूको नेतालाई उद्धार गर्छस् अनि हर्क साम्पाङलाई चाहिँ के अरे हर्क साम्पाङको पार्टीलाई क्युआर पार्टी भनेर आरोप लाउँछस् होइन तिमीहरू जाँठाहरू? सेयर गरेर त्यो मोबाइलमा मात्रै किन पुऱ्याउनु, पत्र काटेर पुरा न उमा, पत्र काटेर पुऱ्याइदिए घर घरमा राई लिम्बू कति ठाउँ छ? नेपालभरिको राई लिम्बूको घर घरमा पत्र काटेर पुऱ्याइदिए हर्क साम्पाङले बनाएको नयाँ पुल यस्तो भएछ भनेर। जाँठाहरू हेर, होइन हर कुरामा विरोध, हर कुरामा विरोध। होइन यिनीहरूलाई सत्य कुरा थाहा छ है, सत्य कुरा थाहा नभएको नि होइन, यिनीहरू अन्जान पनि होइन, थाहा छ यो ठाउँमा पुल बनेको यति हाइटमा बनेको छ होइन। अब यिनीहरू विरोधी भएपछि सबै झन् त कोट्याउँछ के, त्यो झन् त्यो जराइदेखि हेर्छ, समर्थन गर्नेले त्यो त्यत्रो नगर्ला, विरोधीहरूले चाहिँ कहीँ खोट भेट्यो भने तानिहाल्नुपर्छ, लुछिहाल्नुपर्छ भनेर त्यो चाहिँ खोजिरहेको हुन्छ कि भित्रै जराइबाट कोटेर हुन्छ। अनि सबै कुरा समर्थन गर्नेलाई भन्दा तिमीहरूलाई धेरै थाहा छ विरोध गर्नेलाई। हिजोको दिनमा जाँठाहरू खोल्सामा पुल लायो भनेर विरोध गर्ने, आज फेरि त्यो कहाँको कहिलेको त भत्केको पुल त्यहाँनिर लिएर लिएर हर्क साम्पाङले बनाएको नयाँ पुलको हालत यस्तो छ भन्दै फेरि अहिले तिमीहरू विरोध गर्ने? ठारो हुन्छ नि त, सहयोग गर्नु ओर्नु जिरो छ अनि विरोध मात्रै। सुरुमा त दार्चुलाको झोलुङ्गे पुलको सहित के अरे त्यो सहयोग रसिद पठा त लु तेरो नामको हेरौँ। मासाला जातीय कुरा मिसाएको छ जाँठा।